हाम्रो चाहिँ 47,000 दिएछौँ नि, 47,000को चाहिँ 47 लाख बुझाउनु पर्छ। त बाटोमा भिख मागेर हिँडेछ। हातको औँला बराबर छ, बराबर छ, यो सानो छ, यो अलिअलि।
छैन।
सिधा
पुण्य गौतम भन्छन्, हरि उदास भन्छन्।
तपाईँ उहाँप्रति
पत्रकारलाई छ नि क्यामेरा तेर्सान लगायो, बन्द गर भन्यो। त्यही महेन्द्रको पालामा होइन सबै चिज बने।
सुन्नुहोस् नसुन्नुहोस् क्वेसन
कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ। यदि त्यो भइयो भने बनाउनु दिएन भने हामी शिलान्यास गर्ने बेला रोक्नु सक्यो? इँटा बिछाएर चाहिँ त्यत्रो त्यत्रो पिल्लर राख्ने बेलामा चाहिँ नि रोक्नु सक्यो? यही छ चलन क्या हामी नेपालीहरू।
फुर्सदिलो दिमाग
नेपालमा बल्ल बल्ल एउटा बन्न लागेका छन्, अब त्यो माथि पनि गिद्धे नजर लाउँछन् भने अब त्यो छ नि हिजो सरकारकै जग्गा होइन, सरकारको जग्गामा छ नि स्कुल छ नि गरेर हरेक सरकारी कार्यालयहरू गरेर चाहिँ बनेको छ।
हो।
अनि एउटा रङ्गशाला चाहिँ के सरकारको हुँदैन? त्यो सरकारलाई चाहिँ जिम्मा लाउँछु भने होइन र? त कदापि होइन। उहाँ छ नि एउटा सेलिब्रेटी हो, कलाकार हो, आम छ नि 3 करोड जनता माझ छ नि उहाँ छ नि हाई हाई हुनुहुन्छ होइन। कलाकारको काम छ नि कला गला देखाउने हो, तर उहाँ चाहिँ राज्यले चाहिँ गर्नु नसकेको कार्यमा त उहाँले गर्छ नि एउटा स्टेडियम बनाइरह नि त।
त उसले त निर्माण गर्दैछ नि त। सरकार
भूकम्प जाँदाखेरि छ नि गिरानचोर बस्ती किन बनाउनु दियो, मुसर बस्ती किन बनाउनु दियो, त्यो बेलामा किन विवाद आएन?
दर्शकबिन नमस्कार, म मनोहर भण्डारी। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै दुःख सुखको साथी एक्सपर्ट नेपाल लगायत सम्पूर्ण मिडियाहरू। पछिल्लो समयमा न्युजमा भाइरल गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन धुर्मु सुन्तलीद्वारा निर्माणाधीन भइरहेको छ, त्यो क्रिकेट रङ्गशाला पछिल्लो समय विवादमा परेको छ। त्यो विवादमा परिसके पछाडि आज हामीसँग के कारणले विवादमा पर्यो, त्यो विवादमा पर्नु राम्रो हो या होइन भन्ने विषयमा सानो छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ।
हाम्रो नेपाल हामी नेपाली अभियानका यातायात प्रमुख सानू पुर्वछाने मगर। सानुजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
नेपालमा धेरै मान्छेहरू फुर्सदिला भएर हो कि किन हो, जतिखेर पनि दिन प्रतिदिन विरोधाभास अनि त्यस्ता कुराहरू, कन्ट्रोभर्सी कुराहरू चाहिँ उत्पादित हुन्छन्, खास कारण के होला?
यो तपाईँको हेर्ने भने कामै छैन क्या नेपालमा। सरकारले चाहिँ एउटा चाहिँ रोजगार दिनु नसक्ने, अनि के गरौँ कसो गरौँ भने अनि सबैलाई जम्मा गर्ने, भएका नभएका अनि चाहिँ नि ए यो त्यो भने चाहिँ सुर्का सुर्की गर्ने, फुर्का फुर्की गर्ने, यही छ चलन क्या हामी नेपालीहरूको
फुर्सदिलो दिमाग शैतानको घर कि के भन्छ, त्यस्तै भएको हो कि?
हो।
त्यस्तै विवादित कुराहरूमा आज हामीले तपाईँले लिएर जान चाहन्छौँ दशरथ रङ्गशाला जुन चितवनमा निर्माणाधीन धुर्मु सुन्तली फाउन्डेसनले बनाउँदै गरेको निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम, यो विषयमा तपाईँको के छ?
यसमा म के भन्न चाहन्छु भने जहाँ धुर्मु सुन्तलीले जुन त्याग तपस्या गरिराख्नु भएको छ त्यसमा चाहिँ म सल्युट र धन्यवाद दिन चाहन्छु। किनभने कोही कसैले चाहिँ सरकारले चाहिँ गर्नु नसकेको कार्यमा चाहिँ उहाँहरू अघि बढायो हो नि त। गर्नेलाई हामीले चाहिँ ताली दिने हो, गर्नेलाई हामीले स्याबासी दिने हो। त्यही हिसाबले चाहिँ मलाई सकेसम्म राम्रै जस्तो लाग्छ।
अहिले त तर तपाईँको भनाइमा दुई भाग हुन गएको छन्, कसैले चाहिँ राम्रो हो भन्ने पनि भनेका छन्, कसैले नराम्रो पनि भनेका छन्। मागेर समाजसेवा गर्नु भन्दा नगर्नु बेस भन्ने पनि छ। हाम्रा कतिपय नेत्रीहरूको अभिव्यक्ति पनि तपाईँले हेरिसक्नु भएको होला र अहिले पछिल्लो समयमा तपाईँले धेरै अन्तर्वार्ता पनि हेरिसक्नु भएको होला। यो क्रिकेट स्टेडियम बनाउनु उचित छैन, भत्काइन्छ भन्ने कुरा अभिव्यक्ति पनि आएको छ नि, त्यो विषयमा के भन्नुहुन्छ?
अब तपाईँको हेर्ने भने विश्वमा चाहिँ कस्ता कस्ता गेम हुन्छन्, कस्ता कस्ता छन् रङ्गशाला बनेका छन्, नेपालमा बल्ल बल्ल एउटा बन्न लागेका छन्। अब त्यो माथि पनि गिद्धे नजर लाउँछन् भने भोलि नेपाली चाहिँ यसै छ नि बेरोजगारी, उसै बेरोजगारी, न हाम्रो छ नि कहीँ छ नि विश्वकप छन्।
होइन, बन्न लागेको क्रिकेट रङ्गशालामा गिद्धे नजर लगाएको भन्ने कुरा होइन नि त। त्यहाँ त तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयको जग्गामा क्रिकेट रङ्गशाला बन्न लागेको रहेछ, यो चाहिँ अब बनाउन दिनु हुँदैन भन्ने कुरा विवादमा आइरहेछ। यस विषयमा तपाईँले के भन्नुहुन्छ?
अब त्यो छ नि हिजो सरकारकै जग्गा होइन, सरकारको जग्गामा छ नि स्कुल छ नि गरेर हरेक सरकारी कार्यालयहरू गरेर चाहिँ बनेको छ। अनि एउटा रङ्गशाला चाहिँ के सरकारको हुँदैन? त्यो सरकारलाई चाहिँ जिम्मा लाउँछु भने होइन र? अनि छ नि अरू जे जे चिज चाहिँ सरकारीलाई बन्ने स्कुलको नाममा
हो, धुर्मु सुन्तली एज अ, सुन्नुहोस् है मेरो कुरा, धुर्मु सुन्तली एज अ कलाकार भएर सरकारले गर्न नसकेको काम गरेर सरकारी जग्गामा चाहिँ के अरे क्रिकेट रङ्गशाला बनाएर सरकारलाई जिम्मा लाउँछु भन्दै गर्दा तपाईँ सँगसँगै हिँड्ने तपाईँहरू जस्तै अभियन्ताहरूले नै त धुर्मु सुन्तलीलाई पछाडि पार्न खोजे नि त।
त्यस्तो त कदापि होइन। उहाँ छ नि एउटा सेलिब्रेटी हो, कलाकार हो, आम छ नि 3 करोड जनतामाझ छ नि उहाँ छ नि हाई हाई हुनुहुन्छ होइन। कोही कसैले चाहिँ दिएछ भने उसलाई छ नि खुट्टा तानेर उसको छ नि खैरो खन्ने काम चाहिँ राम्रो होइन क्या।
कलाकारको काम के
कलाकारको काम चाहिँ कला गला देखाउने हो, तर उहाँ चाहिँ राज्यले चाहिँ गर्नु नसकेको कार्यमा त उहाँले चाहिँ एउटा स्टेडियम बनाइरह नि त।
त? उसले त निर्माण गर्दैछ नि त। सरकारले गर्न चाहिँ काम झकझगाउने ढकढगाउने के हो, खुदै गरेर गर्ने त?
अब झकझकाएर ढकढकाएर कहिले उठ्छन्, कहिले उठ्छन्?
ध्यान आकर्षण गर्ने काम होला नि त। यहाँ छ नागरिक भयो,
सुतेको सुँगुर जति घोच्दा पनि उठ्छ, उठ्दैन नि। भन्दैन छ नि उहाँले चाहिँ एउटा छ नि आम 3 करोडमा छ नि हात फैलाएर नमस्कार गरेर यहाँ के छ भने जसलाई चाहिँ छ नि हजुरी र छ नि 10 औँला छ नि जोडेर देखा छैन नि, तिनीहरूलाई चाहिँ पिर भए क्या, तिनीहरूलाई पिर भए।
तपाईँले भन्नुभयो कि कलाकार धुर्मुसले चाहिँ क्रिकेट रङ्गशाला बनाइरहेको राम्रो काम हो, तर उसले राम्रो काम गर्दा गर्दै पनि तपाईँहरू जस्ता अभियन्ताहरूले त उसलाई त पछाडि पार्न पछार्न खोजिरहनु भएको छ नि त। तपाईँले पछिल्लो समय देख्नु भएको छ, पुण्य गौतमलाई देख्नु भएको छ, सपोर्ट गरेको छ, हरि उदासीले देख्नु भएको छ, उसले भत्काउँछ भनेर भनेको छ। यो विषयमा के भन्नुहुन्छ त तपाईँ?
पक्नु पाउनु त्यसो विषयमा पछि जान्छु, पहिले छ नि अगाडि नै रहेर म कुरा गर्न चाहन्छु।
ल गर्नुहोस्।
भूकम्प पीडितको नाममा धुर्मु सुन्तली छ नि कलाकारै हो क्या, सेलिब्रेटी हो, कलाकारको सेलिब्रेटी हो। तर हिजो भूकम्प जाँदाखेरि छ नि गिरानचोर बस्ती किन बनाउनु दियो, मुसर बस्ती किन बनाउनु दियो, त्यो बेलामा किन विवाद आएन? यत्रो कार्य गरेछ नि दिनदुखीलाई छ नि हेरेर बस्ने छ नि ओत लाग्ने ठाउँ नहुने ओत बनाएर छ नि गएर अहिले छ नि अब नवयुवक र छ नि युवा पिँढीहरूलाई छ नि भोलि छ नि नेपालको छ नि खेलाडी भनेर चिनाउँछु भनेर चाहिँ एउटा स्टेडियम बनाइरहँदाखेरि टिप्पा टिप्पणी टिप्पा टिप्पणी राम्रो हो। हामी कहाँ छौँ र हामीले के गर्ने, हाम्रो विचार र नीति के हो भने चाहिँ हामीले औँल्याउने नऔँल्याउने त्यो विषयमा छ नि हिजो हामीले पनि धुर्मु सुन्तलीलाई छ नि 47,000 सहयोग गरेछ। ठुल्ठुलो कुरा गर्नेहरू छ नि सुनिन्छ यहाँ को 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 भने, नाम त म लिन चाहन्न। भोलि छ नि बढी विवाद आयो भने हाम्रो छ नि 47,000 दिएछौँ नि, 47,000को चाहिँ 47 लाख बुझाउनु पर्छ। फोडेर मात्रै हेर्नुहोस् त धुर्मु सुन्तलीले बनाइरहेको छ नि रङ्गशाला, एउटा इँटा मात्रै झरुन् त।
ए बाबा, अहिले त फोडेर मात्रै होइन, त्यो 1 2 3 भत्किन्छ भत्किन्छ भन्ने कुरो आइरहेछ तपाईँहरू जस्तै अभियन्ताबाट। अनि तपाईँले चाहिँ 47,000को 47 लाख चाहिँ कोसँग कसरी माग्नुहुन्छ,
कसरी असुल्ने क्या,
किन नि किन धुर्मु सुन्तलीले लगेको त्यहाँ चाहिँ नि संरचना सबै छ नि ध्वस्त भइयो भने त्यहाँ हामीले दिएको छ नि हाम्रो लगानी त छ नि डबल चौबरको हिसाबले त पाउनु पऱ्यो नि त हामीले।
कसरी असुल हुन्छ, त्यो खुलाइदिनुहोस् न। होइन, तपाईँले धुर्मु सुन्तली फाउन्डेसनलाई चाहिँ के अरे गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने भनेर दिने, अनि दोस्रो पक्षले आएर भत्काइदिने, अनि तपाईँले चाहिँ फेरि त्यही धुर्मु सुन्तलीसँग 47 लाख माग्ने।
धुर्मु सुन्तलीसँग किन माग्नु म? जो जसले चाहिँ चर्को गरेछ, जो जसले गरेछ उनीहरूले हाम्रो भागीदारी हुनुपर्छ, भागीदारी हुनु परेन। धुर्मु सुन्तलीले कहाँबाट लिएर दिन्छ? उहाँहरू त बाटोमा भिख मागेर हिँडेछ। हामीलाई चाहिँ यो रङ्गशाला बनाउनलाई चाहिँ नेपालको छ नि एउटा छ नि स्टेडियमको छ नि र एउटा रङ्गशालालाई छ नि उजागर गर्न छ नि नेपाललाई चिनाऊ भनेर चाहिँ गरिराखेको छ। धुर्मु सुन्तलीसँग किन माग्नु? चाह्यो भने त फेरि हामी दिन सक्छौँ उहाँलाई। भनिदिन्छ नि एउटा छ नि व्यक्ति सरकारको छ नि मध्यनजर नभएपछि उहाँले मध्यनजर गरेर छ नि धुर्मु सुन्तलीले छ नि रङ्गशालाको बेलामा छ नि मकवानपुरको हेटौडा पश्चिम जाँदा जाँदा छ नि चितवनमा गएर बनाइराखेको छ नि त। त्यत्रो छ नि सबै संरचना भएर छ नि अब छ नि करिब करिब छ नि अब हस्तान्तरण गर्न चाहिँ लागिरहने बेलामा केही पैसा नपुग्यो भनेर चाहिँ गर्दाखेरि अनि उहाँलाई खैरो खन्ने।
तपाईँ धुर्मु सुन्तलीले बनाइरहेको क्रिकेट रङ्गशालाको त्यो बनाइरहेको काम ठिक छ या ठिक छैन, तपाईँ त्यति भनिदिनुहोस्।
धुर्मु सुन्तलीले छ नि राम्रो गरेको छ स्टेडियम छ नि, स्टेडियममा पनि म जान चाहन्न क्या।
हजुर हजुर।
हिजो छ नि मुसर बस्ती मेरै जिल्लामा छ नि बर्दिवासमा गरियो, गिरानचोर बस्तीमा छ नि मैले अस्ति गरेँ एकदम नमुना बस्ती कस्तो छ नि राम्रो गरे रहेछ। विचार भन्ने मरिँदैन, कार्यनीति भन्ने त कहिले ढल्दैन भनेदेखि छ नि। अनि धुर्मु सुन्तली धुर्मु सुन्तली म त यहाँ देख्छु सामाजिक अभियन्ताहरू उनीहरूलाई छ नि दिनु सकियो भने खुसी होइन, चित्त बुझ्यो भने जय जय, बुझेन भने ल ल ल ल ल ल।
अब
त्यो रङ्गशालाको विषयमा जहाँ कि यहाँ चाहिँ विभिन्न नाम र छ नि विभिन्न बानामा छ नि जुन विदेशबाट चाहिँ नि श्रमिक र छ नि श्रम गरेर छ नि कमाएको पैसा जुन यहाँ छ नि डोनेसन माग्छ नि ती सबै कार्यहरू बन्द गर्नु पर्यो। अभियन्ताको नाममा चाहिँ नि जे पाए त्यो योभन्दा मौका सबै अभियन्ता एक ठाउँ भएर देशको छ नि विकासमुखी र छ नि एउटा नीतिमुखी काम गर्नु पर्यो नि त।
तपाईँले सबै अभियन्ता एकै ठाउँ भएर चाहिँ विकास गर्नु पर्यो भन्ने, अनि धुर्मु सुन्तलीले के अरे बनाउन लागेको क्रिकेट रङ्गशालालाई मेरो सपोर्ट छ पनि भन्ने, अनि तपाईँ जस्तै अरू अभियन्ताहरूले एक दुईजना अभियन्ताहरूले क्रिकेट रङ्गशाला भत्काइन्छ भनिरहँदा यसमा तपाईँको भनाइ के छ?
अब यो मेरो हातको औँला बराबर छ, बराबर छ, यो सानो छ, यो अलि ठुलो छ, यो छोटो छ क्या।
छैन।
विचारप्रति कोही कसैको छ नि जानु सक्छ? सक्दैन नि त। किनभने मेरो विचार म आफ्नो किसिमको छ, कोहीको विचार आफ्नो किसिमको होला। मैले पनि छ नि केही कार्यहरू गरिरहँदाखेरि मैले देख्दा मैले राम्रै गरेँ देख्छु होइन, तर अरूले पनि राम्रै भन्छन्। तर केही चिज एक दुईजनाले चाहिँ नराम्रो भनेर छ नि मलाई चाहिँ गाली गलौजा गर्छ नि त। भनेदेखि छ नि गर्नेलाई छ नि जसले पनि छ नि स्याबास र छ नि गाली दिइरहन्छ क्या। तर राम्रो हो होइन भन्ने चाहिँ हामीले निगाल्नु जरुरी। जस्तो मैले हिजो भर्खरै मैले चाहिँ देखेँ इन्टरभ्यूमा, निगालौँ न, फर्क्यौँ न, हेरौँ न, अभियन्ता भन्ने, म पार्टीको यस्तो भन्ने, अनि छ नि बसेर छ नि मण्डले टुन्डले झुन्डुले भन्ने। 1 रुपियाँ दिएछ धुर्मु सुन्तलीलाई, 1 रुपियाँ दिएको रिसिप्ट रहेछ भने म छ नि 1 रुपियाँ दिएर छ भने 10 रुपियाँ दिन्छु म। अनि बसेर छ नि एक ठाउँ बसेछ, मिडिया बोलाछ, मिडियालाई बेइज्जत हुने गरी छ नि रोक्नुहोस्, उठाउनुहोस्, तेर्साउनुहोस्। यो नीति हो अभियन्ताको।
कसले यसो गर्यो
हेऱ्यो भने छ नि सिए पढेको भन्छ, हेऱ्यो भने छ नि डिग्री गरे भन्छ। डिग्री सिए पढ्नेहरूको यही हो दिमाग। कसले भन्नु नि? नामै भन्दाखेरि हेर्नु नि त्यहाँ पुण्य गौतम भन्छन्, हरि उदास भन्छन्।
भनिदिनुहोस् सिधा। तपाईँ उहाँप्रति किन यत्रो आपत्ति त?
किन नौटङ्की देखाउनु पर्ने? के ड्रामा हो त्यो? आम 3 करोड जनतामा छ नि यिनीहरू भ्रम फैलाउने।
गणतन्त्र नेपालमा बोल्ने मौलिक अधिकार सबैले दिएको छ, तपाईँले बोल्नुहोस्, तपाईँ पनि बोल्नुहोस्।
जे पाए त्यो बोल्ने त, जे पाए त्यो बोल्ने त, जे पाए त्यो बोल्नु पाइयो त।
उनका राइटका कुरा गरे होला नि त।
राइट छैन, राइट भनेर छ नि उसले के गरे, के गरे, के गरे देखाए? ल एउटा मात्रै देखाउनु त उहाँहरूको। गछ बुढाबुढीको केस हेरेछ, गछ ती झगडा गरेछ।
कसले बुढाबुढी केस कसले हेऱ्यो?
अब हेरिरहेको छ नि त अभियन्ताको नाममा जसले पनि हेरिरह नि।
भनेपछि तपाईँ पनि एउटा अभियन्ता हुनुहुन्छ, अभियन्ताको नाममा बुढाबुढीको केसदेखि लिएर धुर्मुस रङ्गशाला सिङ्गो निर्माणको के अरे देश विकासको काममा चाहिँ तपाईँहरू मात्रै बोल्ने हो? तपाईँहरू बोलेर खोइ अहिलेसम्म
अरूले बोल्नै नपाउने हो
हे तेर्का गर्यो के भने यहाँ छ नि बोल्नेका खाँचो छैनन्, रासनका कमी छ, भाषणको कमी छैन।
अभियन्ताहरूले काम चाहिँ के गर्नुभयो?
तर हामी भाषण सुन्न चाहँदैनौँ, गर्न चाहन्छौँ, विचार दिन चाहन्छौँ। हामी त बोलेको छैनौँ, हामी हेरिरहेछौँ। तर हेर्दा हेर्दा पनि अति भएर हिजो के केसम्म भयो तपाईँले एकचोटि भिजुअल खोलेर हेर्नु होला।
भनेपछि तपाईँ
त्यही हो अभियन्ताहरू भन्ने, पार्टीको यस्तो भन्ने। एउटा छ नि पार्टीको छ नि प जाने छैन, गयो पत्रकारलाई छ नि क्यामेरा तेर्सान लगायो, बन्द गर भन्यो। के पत्रकारहरू छ नि तिनीहरूका छ नि कर्मचारी हुन्, कर्मचारी हुन् पत्रकारहरू, जे पाए त्यो बोल्दिने।
गोजीका खाजा हुन् भन्न खोज्नु भयो।
गोजीको खाजा त कहाँ हुन्छ, पत्रकार खाजा त हुँदै हुँदैन नि। तर त्यहाँ जुन कुरा गरिएछ नि तपाईँहरूले निगाल्नु होला, निगाल्नु होला। मण्डलले भनेछ, कुण्डले भनेछ, अनि एउटा बनिरहेको चिजलाई छ नि सिधै मुद्दाको इस्यु बनाएर अनि आम जनतामा छ नि पट्टी लाउने काम गर्ने गरौँ न। ल पुण्य गौतमजीले नै छ नि उहाँको गृह जिल्ला बाह्रमा बनाउने स्टेडियम हामी सहयोग उठाएर दिन्छौँ। हरि उदासीले छ नि यो भीमढुङ्गा भन्ने माथि चाहिँ घर छन् उहाँका, उहाँका पुर्खाको जग्गा या चाहिँ त्यहाँ छेउछाउमा होला कुनै विश्वविद्यालय, कुनै सरकारी स्कुल, कुनै छ नि वन समुदायका छ नि जग्गाहरू, त्यहाँ गएर स्टेडियम बनाउँदा भइगयो नि, दिन्छौँ नि हामी पैसा। अनि बसेछ 1 रुपियाँ दिनु जाने छैन, अनि गएर चाहिँ धुर्मु सुन्तलीलाई छ नि घोचेछ घोचेछ, गरेर देखाउ न, धन्यवाद गरिदेऊ न राम्रो।
पछिल्लो समयमा धुर्मु सुन्तलीले पारदर्शी जुन आर्थिक कुराहरू पारदर्शी पनि गरेका छन् भन्ने कुरा छ नि त, सामाजिक सञ्जालमा देखिएका छन्।
के तेर्का त्यत्रो लेबर खटाएर चाहिँ पारदर्शी उहाँको एकाउन्टेन्ट छ, उहाँको चाहिँ पैसा उठे सबै छन् होइन। यदि पारदर्शी छैन भने यी चाहिँ पुरानो वर्ष पुरानो बानेश्वरमा छ नि उहाँको चाहिँ कार्यालय छ नि त, कार्यालयमा गएर
तपाईँले सबै कुराहरू देखेर भोगेर यत्रो बोल्दै हुनुहुन्छ या त्यत्तिकै अन्धभक्त जस्तो भएर बोल्दै हुनुहुन्छ?
हे तेरो म उहाँको कार्यालयमा गएर चाहिँ मैले पनि सम्मान दिएँ नि त धुर्मुसलाई।
सम्मान दिएर मात्रै हुन्छ, बुझ्नु पऱ्यो नि भित्री कुराहरू।
अब
रहस्य त सामाजिक सञ्जालमा कुरा आरोप मात्रै होइन, धेरै कुरा भनिरहेको छ नि त मान्छेले त।
बुझ्नु त मैले बुझिसकेँ त, मेरै गृह जिल्लामा चाहिँ मुसर बस्तीलाई चाहिँ त्यत्रो घर बनाइदिए, गिरन चौरमा त्यत्रो बनाइदिए।
होइन, काम गरेका छैनन् भन्ने कुरा होइन, गर्नु भएको छ। गिरानचौर गरे, मुसहर बस्ती बनायो, अहिले अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउँदैछन्।
अहिले चाहिँ कलाकार क्षेत्रमा जुन सरकार गैर जिम्मेवारी भइरहँदा लोकतन्त्र र गणतन्त्र नेपालमा छ नि केही नहुँदाखेरि छ नि तपाईँले सरकारको पूर्वाधारहरू हेर्नु भएको? हिजो चाहिँ त्यही महेन्द्रको पालामा होइन सबै चिज बने, एउटा स्कुलदेखि एउटा भवनदेखि राजमार्गदेखि भर्खर एउटा चाहिँ सुरुङ मार्ग हुँदैछ। सुरुङ मार्गमा पनि हामीले त धन्यवाद दिँदैछौँ नि त। भने नीति र विचारका काम गरौँ न, अनि कार्य गर्ने ठाउँमा गएर चाहिँ ए टोकी बस्ने टोकी बस्ने होइन। धुर्मु सुन्तलीले के बिगारे हा? यदि छैन उहाँलाई उ छ भने उहाँहरूको जो जो विरोधी हुनुहुन्छ उहाँहरूको कति पैसा खायो त्यो बिल लिएर जाउँ न धुर्मु सुन्तली कहाँ। यदि भएन भने सानो पूर्व छाने पनि जान्छ त्यहाँ। ल ल धुर्मुसुजी, सीताराम कटेलजी, उहाँहरूको चाहिँ यस्तो रहेछ दुविधा, उहाँहरूको पैसा दिनुहोस् फिर्ता। अनि त्यत्रो गर्दा सुरुमै रोक्नु पर्दैन, एउटा इँटा राख्ने बेलामा शिलान्यास गर्ने बेलामा रोक्दा भइहाल्थ्यो नि। काम सकिएर चाहिँ सबै भइसकेपछि अनि मैरानी तैरानी कुवाको पानी के भन्ने गर्ने होइन, हनुमान जस पाउने ढेँडो। कामसाम गर्नु केही छैन, बसेछ मिडियालाई छ नि गरेर छ नि नाना भाती छ नि भनेछ।
धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरेको क्रिकेट रङ्गशाला गलत ठाउँमा निर्माण भइरहेको छ भनेर पटक पटक झकझगाउँदै प्रमाणसहित आउनु भएको छ त तारा बरालजी, अब उहाँलाई तपाईँले के भन्नुहुन्छ?
ए तेरका बरालजी छ नि कराई मात्रै बस्ने, त्यो बेलामा जाँदाखेरि चाहिँ के के थियो छ नि सहकार्य गरेर धुर्मुसेलाई ल्याएर चाहिँ ठाउँ देखाएर चाहिँ बनाउँदा हुन्थेन उहाँले। शिलान्यास गर्ने बेला रोक्नु सक्यो? इँटा बिछाएर चाहिँ त्यत्रो त्यत्रो पिल्लर राख्ने बेलामा चाहिँ नि रोक्नु सक्यो? अहिले सबै सकिएर चाहिँ नि सबै सहयोगीदातालाई चाहिँ नि जिल्ला जिल्लामा चाहिँ छुट्याएर राख्ने छ भनेर चाहिँ त्यो बनिरहँदाखेरि चाहिँ नि भत्काउने भने चाहिँ
यो बिचमा आएर जुन तारा बरालजी आउनु भएको छ, क्रिकेट रङ्गशाला भत्काउँछु भनेर आउनु भएको छ, मेन इस्यु उहाँले उठाउनु भएको तारा बरालजीले
कहाँ कराउँदै गर्छ पिना सुक्दै गर्छ, कहाँ कराउँदै गर्छ पिना सुक्दै गर्छ।
सुन्नुहोस् न, सुन्नुहोस् क्वेसन,
यदि त्यो भइयो भने बनाउनु दिएन भने हामीले पनि 47,000 बुझाएको छौँ, त्यो 47 लाख दिनुपर्छ हामीलाई।
कसलाई कसले दिन्छ तपाईँलाई 47 लाख?
47 लाख कसले दिन्छ तपाईँलाई?
किन दिँदैन? जसले बोल्यो जसले दिन्छ, को तारा बराल भन्ने उहाँले दिनुपर्छ।
भनेपछि तपाईँले क्रिकेट रङ्ग
हाम्रो जम्मै माल मिटर छ नि सबै रोडमा गएर छ नि ऊ त्यहाँ उ गरिरहँदाखेरि छ नि बोलिरहने, त्यही बेलामा छ नि हामीसँग जब धुर्मुसे आउँदाखेरि किन रोकेन, पैसाहरू नदिनुहोस् भनेर शिलान्यास हुने बेलामा किन रोकेन? सबै कार्य सम्पन्न हुन लागिरहँदाखेरि केही पैसा पुगेन भनेर आएपछि फेरि टिप्पा टिप्पणी। तारा बराल पनि चितवन निवासी नै होइन,
हामीभन्दा अझ खुसी हुनुपर्ने।
चितवन निवासी जस्तो लाग्छ, कहाँको हो फेरि मलाई थाहा भएन।
घर जग्गा जमिनको पैसा बढी हुन्थ्यो होला, महँगिन्थ्यो होला।
उहाँले नै गर्नु पर्थ्यो नि त त्यो दिन, उहाँलाई हामी सहयोग गर्थ्यौँ नि त।
उहाँले त के भन्नुभएको
यति बेला हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपाली अभियानका यातायात प्रमुख सानु लामिछाने मगरजी हुनुहुन्छ। हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ता तथा
यातायात प्रमुख
छ भने अर्को कुरा अझ मेरो अन्तिम सास हुँदासम्म पनि यो रङ्गशाला बनाउनु दिँदैन, म लडिरहन्छु भन्नुभएको छ।
अब रङ्गशाला बनेर छ नि अब मेरो छोरा उहाँ अब क्रिकेट खेल्नु जान्छ, फुटबल खेल्नु जान्छ, अब रोकी बस्छ तारा बरालले, हेरौँला हेरौँला, त्यहाँ छ नि फुटबल छ नि खेल्छ खेल्दैन, क्रिकेट खेल्छ खेल्दैन, त्यतिकै छ नि प्याटार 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 बोलेछ ताइन तुइका गर न, हामी दिन्छौँ सहयोग। देश विदेशदेखि लिएर सम्पूर्ण छ नि श्रमजीवी, सम्पूर्ण छ नि दाजुभाइ दिदीबहिनीहरूसँग मागेर हामी दिन्छौँ, उहाँले नै छ नि गरोस् काम। र एउटा कुरा छ नि जुन अहिले विवाद आइरहेछ धुर्मु सुन्तलीको नाममा, किनभने त्यो त धुर्मु सुन्तलीज्यूले भनेको छ नि त, यो अन्तर्राष्ट्रिय स्टेडियम हामीले छ नि जनताको नाम र छ नेपाल सरकारकोलाई हामी बुझाउने छौँ। अनि उहाँहरूकै नामको उसमा छ नि ए बाबा धुर्मु सुन्तलीको छ नि सीताराम कटेल र छ नि कुञ्जना घिमिरेको छ नि तारा बरालसम्म के रेसिपी छ क्या? म त यो अचम्म लाग्छ, रेसिपी हो उनीहरूको। अनि गर्ने कार्यलाई चाहिँ गर्नु नदिने, ए बाबा कुन देशमा जन्म लिएछु हे भगवान्, सौन्दर्यले भरेको, नदी नालाले भरिएको, दोस्रो जलस्रोतको धनिक देश, विभिन्न जाति विभिन्न वेशभूषा भएका देश। पाल्पा गयो भने छ नि एक किसिमको भाषा सुनिन्छ, म्याङलुङ गयो भने छ नि एक किसिमको सुनिन्छ, तराई गयो भने एक किसिमको सुनिन्छ, हिमाल गयो भने शेर्पा र छ नि चौरी गाईको छ नि गीत गुन्जिएको सुनिन्छ हामीले।
ठिक छ। अब हामी यो
तर यहाँ चाहिँ के कार्य गर्दा टिप्पा टिप्पणी, हे बाबा बाबा, हे सोमालियामा जन्म लिनुपर्ने सानो पूर्व छ नि, सोमालिया हाइटीमा कमसे कम भोकले छटपटाएर छ नि गरेर त कुनै कुनै देशको ल्याएर छ नि यसो एकमुठी दिन्थ्यो नि, लाजै मर्न ए तेरीमा।
अब तपाईँले अब अन्तिममा तपाईँले भनिदिनुहोस् कि दर्शकहरूलाई, क्रिकेट रङ्गशाला विरोधी जति छन् नि अभियन्ताहरू, ती अभियन्ताहरूलाई तपाईँले कसरी के भन्नुहुन्छ?
कसरी के भन्नु नि अब, बेसरी सुर्का सुर्की गर्छन्, सुर्का सुर्की गर्नुभन्दा आऊ सहकार्य गर सानो पूर्व छानेसँग, कहाँ कहाँ सहयोग उठाएर चाहिँ कहाँ कहाँ दिनुपर्छ दिउँला, तर राम्रो कार्यमा अगाडि बढ न।
होइन, दशरथ रङ्गशाला होइन कि क्रिकेट स्टेडियम जुन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बन्दैछ, त्यसमा निर्माणाधीनमा जति पनि एका सक्रिय छन्, निर्माण गरिराखेका छन्, त्यो अभियानमा जुटिरहेका छन्, तीहरूलाई चाहिँ तपाईँको सन्देश के छ? विरोधीहरूलाई त छोड्दैन, विरोधीका कुरा गरिसक्नुभयो तपाईँले। निर्माणाधीनमा जुटेका ती अभियन्ताहरू, ती हरूलाई जुन दुर्मुसन्तली फाउन्डेसनका सब परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म छ नि यस्तो सहकार्य र यस्तो विचार र छ नि एउटा छ नि नीति र छ नि एउटा विकासमुखी कार्यमा अघि बढिरहनुहुन्छ भने अझै पनि म हौसला दिन चाहन्छु, अझै पनि म धन्यवाद दिन चाहन्छु। 3 करोड नेपालीको तर्फबाट छ नि उहाँहरूले गरेको कार्यलाई चाहिँ
3 करोड नेपाली दुई चारजना छुट्याइदिनुहोस् न, 3 करोड नभन्नुहोस् न, दुई चारजना त।
ल ल 2.5 करोड, 2.5 करोड 50 लाख छ नि विरोधी, 2.5 करोड छ नि उहाँको सहयोगी, तिनीहरूले छ नि सबैले छ नि उहाँहरूलाई छ नि धन्यवाद दिन्छ। सरसहयोग छ नि कसैले दे नदे भनेर कोही कसैले रोक्नु पाउँदैन, रोक्ने भने सबैलाई रोक्नु पर्यो, होइन भने उहाँले चाहिँ राम्रो कार्य भने किन रोक्ने? यहाँ चाहिँ केही विभेदकै कुरा छैन, नाति पणातिले छ नि फुटबल खेल्न पाउँछ।
हस्, समय दिनुभयो, संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम खुसी लाग्यो जहाँ कि केही गर्छु भन्ने एउटा चाहिँ अन्तर्राष्ट्रिय स्टेडियमको बारेमा दुई शब्द र छ नि दुई चार कुरा छ नि अभियन्ताज्यूहरूलाई छ नि परामर्श र छ नि सल्लाह र विचार दिनु पाउँदाखेरि एकदमै म मिडियाका भाइ बहिनीहरूलाई छ नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।